अमलाको हमला, अमलाको हमला, अमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, नेपाली जनताको सपना पुरा हुँदैछ। 65 वर्षदेखि संविधान सभाबाट संविधान ल्याउने नेपाली जनताको सपना आज पुरा भएको छ। आज भव्य समारोहको बीचमा राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधानको सार्वजनिकरण गर्नुभएको छ। यतिखेर नेपालीहरू खुसीले गदगद भएका छन्, किनभने देशले संविधान पाएको छ र सबै नेपालीहरू घर घरमा बसेर दीपावली गरिरहेका छन् र दलहरू पनि यतिखेर साँच्चीकै भनियो भने खुसियाली मनाइरहेको अवसरमा आज हामी देशको राजनीतिको बारेमा होइन, संविधान त आयो, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने सबैको चाहना छ, त्यसबारेमा पनि होइन। आज हामी देशमा त संविधान आयो, सबै खुसी भएका छन्, अब हाँस्नु पनि पर्छ, रमाउनु पनि पर्छ, गाउनु पनि पर्छ सबैले। त्यसैले आज कार्यक्रम धमलाको हमलामा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, क्षमतावान हास्य कलाकार उल्सन विक्रम राईजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर हजुर, thank you very much. र यो कार्यक्रममा बोलाइदिनु भएको र यो कार्यक्रम हेरिराख्नुभएका सबै दर्शकहरूलाई आज संविधान आएकोमा, आज संविधान जारी भएकोमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु यो हमलाको धमलाबाटै।
तपाईँ छ नि अहिलेको अवस्थामा जुन किसिमको एउटा पोजिसनमा हुनुहुन्छ हास्य व्यङ्ग्य क्षेत्रमा, किन आउनुभयो, कसको प्रेरणाले आउनुभयो तपाईँ,
हजुर हजुर हजुर। किन आउनुभयो भन्दा पनि म एउटा सपना बोकेर हिँडेको, गाउँबाट सानो सपना लिएर राजधानी छिरेको केटो हो म। र त्यो प्रेरणा भनेको चाहिँ मेरो बाबा, जो मलाई जन्म दिने मेरो बाबा हुनुहुन्छ, र मेरो आमा सानोमै बित्नु भएको, र त्यस पछाडि हिँड्दै गर्दा यात्राको क्रममा विभिन्न मान्छेहरूको प्रेरणा, विभिन्न चाहिँ व्यक्तित्वहरूलाई हेर्दै, सिक्दै, बुझ्दै र सपना साकार गर्नको लागि अगाडि बढिरहेको प्रेरणा सबैको कारण भनेको मेरो आफ्नै सपनाको कारणले आएको।
कसको कारणले आउनुभयो यो क्षेत्रमा? आफ्नै सपना थियो हास्य कलाकार बन्छु भन्ने?
हजुर, हास्य कलाकार बन्छु भन्ने थिएन, कलाकार बन्छु भन्ने चाहिँ थियो।
अहिले हास्य कलाकार हुनुभयो होइन, धेरैलाई हँसाउनुहुन्छ।
हजुर, म तपाईँ जति हँसाउन सक्दिनँ, जति तपाईँले र तपाईँको कार्यक्रमले हँसाउँछ म त्यति हँसाउन सक्दिनँ।
तपाईँले दर्शकलाई रुवाउनु पनि भएको छ कहिलेकाहीँ?
छु, मैले धेरै सिनेमाहरूमा रुवाउने प्रयास गरेको छु, तर रुवाउनु भन्दा पनि हँसाउनु चाहिँ मेरो हजुर, हँसाउँदाखेरि चाहिँ एउटा छुट्टै मजा आउँछ।
हँसाउन मजा आउँछ होइन? धेरै मान्छेहरू हाँस्छन् तपाईँलाई हेरेर होइन, देखेर।
हजुर हजुर, धेरै मान्छे हाँस्छन् र म तपाईँलाई देखेर हाँस्छु।
यो हास्य विधा भनेको अचम्मको विधा छ होइन, किनभने नेपालको इतिहासको कुरा गर्नुहुन्छ भने, हास्य विधाको कुरा गर्नुहुन्छ भने मदन कृष्ण हरिवंश श्रेष्ठदेखि लिएर तपाईँलाई थाहा छ, मदन जुन हरिवंश होइन धेरै छ नि, मदन कृष्ण हरिवंशदेखि लिएर अहिलेको पुस्तासम्मको कुरा गर्दाखेरि निकै यो क्षेत्रको जबरजस्त उपस्थित छ नेपाली समाजमा।
हजुर हजुर, ध्रुव हाडा सरहरू, हजुर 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 हजुर, छ छ छ,
अब तपाईँले आज हँसाउनुहोस्, निरसाको भूमिकामा तपाईँ हँसाउनु त कसरी हँसाउनुहुन्छ आज?
हजुर। हेलो मिस्टर विल्सन। हजुर हजुर सर, यहाँ आउनुहोस् तपाईँ। हजुर सर, ल आउनुहोस्, तपाईँलाई आज एकजना मान्छे भेटाउँछु म। हुन्छ। गाडीमा ड्राइभिङ सिटमा एकजना हुनुहुन्थ्यो। He is my son and he is Mister Wilson, he is a very good actor गर्नुभएको थियो। त्यो जुन चाहिँ मेरो स्ट्रगलको बेलामा त्यो चिजले मलाई एकदमै धेरै मतलब हौसला मिल्यो।
त्यसले तपाईँलाई यो ठाउँमा पुर्याउनको लागि पनि मद्दत पुर्यायो होइन?
हजुर हजुर, मद्दत पुऱ्यायो, धेरै मद्दत पुऱ्यायो।
किनभने हास्य व्यङ्ग्य क्षेत्रको कुरा गर्दाखेरि मान्छेहरू हाँस्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ होइन।
हजुर
आज हाम्रो देशमा खुसियाली पनि छ, तपाईँलाई थाहा छ होइन, संविधान आएको छ, बल्ल बल्ल नेपाली जनताले संविधान पाएका छन् आज होइन।
हजुर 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 हजुर।
यतिखेर हामीले देशका नेताहरूलाई हँसाउन सक्छौँ?
उहाँहरूले जनताहरूलाई अब बल्ल हँसाउन थाल्नु भएको छ होइन। आजबाट बल्ल जनताहरू हाँस्दैछन्। यत्रो वर्षको मेहनतपछि, यत्रो वर्षको कडा परिश्रमपछि आज जनताहरू हाँस्दैछन् र उहाँहरूलाई हँसाउनुको लागि अब हामीले उहाँहरूलाई हँसाउन सक्छौँ होला, किनकि उहाँहरूले अब
उसो तपाईँले कुनै नेतालाई हँसाउनुहोस् त आज, तपाईँलाई मनपर्ने नेता को हाम्रो देश?
यहाँ हुनुभएको भए मेरो मनपर्ने नेता यही भनेर छैन, तर जसले जनतालाई सुख दिन्छ, जसले देशलाई शान्ति दिन्छ, त्यो नेता मेरो फेभरेट हो।
तपाईँ पूर्वाञ्चलको होइन, अहिले तपाईँ झापामा बस्नुहुन्छ, झापाको केपी शर्मा ओली राम्रोसँग चिन्नु होला नि, भावी प्रधानमन्त्रीको रूपमा यतिखेर चर्चामा हुनुहुन्छ।
हजुर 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 हजुर, म चिन्छु, एकदमै चिन्छु। उहाँले मेरो बारेमा एउटा टेलिभिजनको इन्टरभ्यूमा, हजुर हजुर,
मलाई यति हाँस उठ्यो नि, यति हाँस उठ्यो, म हेर्दै थिएँ उता हरिवंश श्रेष्ठ होइन के हरिवंश आचार्य, उहाँले साह्रै हँसाउनुहुन्छ। ए नमस्कार नमस्कार, उहाँको कुरामा तपाईँलाई टक्ने बुढो है, मलाई त यति हाँस उठ्यो हरिवंश श्रेष्ठ भनेर।
नमस्कार हजुर हजुर हजुर, टक्मे बुढो।
हरिवंश आचार्य टङ स्लिप।
त्यसको पछिल्लो भागलाई राम्रोसँग सुन्ने क्या, त्यहाँ हरिवंश आचार्य पनि भनिएको छ पछि।
मैले त हरिवंश श्रेष्ठ छु र म त हाँस्दा हाँस्दा रोक्नै नसकेर म यहाँ
होइन, हरिवंश आचार्य पनि भनिएको छ,
हजुर
आएको
हरिवंश आचार्य भनिएको छ, मदन कृष्ण श्रेष्ठ भनिएको छ। हाँस्यो
हजुर
भन्नुभएको छ है। मैले चाहिँ हरिवंश श्रेष्ठ भनेको सुनेर म त हाँसेर मरेँ।
एकदम राम्रोसँग त्यसको व्याख्या गर्नु पऱ्यो नि पछिल्लो पाटोमा।
अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, सन्चै छु।
तपाईँको नाम के रे?
नाम चाहिँ बुवाले राखिदिएको चाहिँ विल्सन विक्रम राई, अनि टिभीमा राखिदिएको चाहिँ तक्मे बुढा।
अनि म त टक्ने बुढो भनेर मात्रै चिन्छु।
हजुर।
यस्तो अनुहारको यस्तो भर्खरको नौजवानको मान्छे कसरी बुढो भयो?
खै अब मलाई हजुरहरू सबैले भन्ने चाहिँ माग्ने बुढा, मेरो चाहिँ दिने बुढा, उहाँले राखिदिएको नाम हो तक्मे बुढा।
ए माग्ने बुढाले राखिदिएको, माग्ने बुढा टक्ने बुढा,
हजुर। उहाँ एक्लै बुढो भएको भएर अर्को बुढो थप्या।
दुईवटा बुढो जोडी बनाएको।
तक्मे बुढाको आफ्नै किसिमको विशेषता छ नि त।
हजुर।
अनि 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 आजकल त मलाई मेरी भाषामा हेर्न नपाएर साह्रै पिर लाग्छ। टिभी खोल्छु मेरी भाषामा देख्दिनँ, किन नआएको?
होइन, अहिले चाहिँ विभिन्न कारणहरू, स्पेसली अब यसमा चाहिँ मेरो निर्देशक, मलाई चाहिँ निर्देशन दिने जो हुनुहुन्छ उहाँ चाहिँ माग्ने बुढा केदार प्रसाद घिमिरे, अनि उहाँले भनेको मैले गर्ने हो, उहाँले एक्सन नभनिकन म रियाक्सन दिनु मिल्दैन।
हजुर हजुर हजुर
त्यसकारण उहाँको केही कुराहरू मिलेको छैन होइन, जे चिज मिलेपछि चाँडै हामी आउँछौँ होला।
हजुर हजुर।
माग्ने बुढा पनि अत्यन्त रमाइलो मान्छे, रोमान्टिक मान्छे।
हजुर हजुर, एकदम एकदम।
दुईवटा बुढो रोमान्टिक है, नाम पनि माग्ने बुढा टक्ने बुढा अरे।
हजुर हजुर हजुर
आज त एउटा मात्र तकमा देखेँ मैले त आज।
हजुर। यो चाहिँ मेरो तकमे बुढाले लाउने चाहिँ 5वटा तकमा छ। यो चाहिँ मेरो ओरिजिनल तकमा हो। मलाई चाहिँ बेलायतमा हुँदाखेरि बेलायतको चाहिँ त्यहाँको क्याप्टेन काजीमान लिम्बू हुनुहुन्छ, बेलायती सेनामा जो नेपाली, उहाँले चाहिँ यो तकमा चाहिँ अमेरिकन आर्मीको एकजना चाहिँ मेजर कर्नेललाई चाहिँ अफगानिस्तानको एउटा लडाइँमा जाँदाखेरि उहाँले रेस्क्यु गरे बापत यो उहाँले पाउनुभएको अमेरिकन आर्मीबाट पाउनुभएको एमसी हो, यो मिलिट्री क्रस, सबैभन्दा ठुलो मेडल।
उसो तपाईँलाई बेलायत जाँदाखेरि
ए एमसी।
अनि बेलायत जाँदाखेरि उहाँले मलाई यो मसँग छ, मैले दुईवटा पाएको छु, एउटा मसँग बेलायतको सरकारले दिएको छ, अर्को अमेरिकाको।
यो प्राप्त भयो तपाईँलाई?
दुईटामै अमेरिका सरकारले दिएको चाहिँ तपाईँले संसारभरि हँसाउनु भएको छ, तकमाको नाम राख्नु भएको छ, हामी गोर्खालीहरूको नाम राख्नु भएको छ, विशेषताहरू छ।
किनभने तकमाको धेरै विशेषता छ होइन, मान्छेले तकमा पाएपछि एकदम खुसीले गदगद हुन्छन् होइन, प्रोत्साहन मिल्छ नि त समाजमा होइन।
हो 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 हो, त्यो भनेर उहाँले मलाई चाहिँ यो तकमा प्रदान गर्नुभएको क्याप्टेन काजीमान लिम्बूज्यूले।
अब अर्को वर्षदेखि तपाईँलाई थाहा छ नि, आज संविधान जारी भएको दिन हो नि, त्यो दिनमा तकमा पनि वितरण हुन्छ, तपाईँलाई थाहा छ।
हजुर हजुर, हो
विभिन्न क्षेत्रमा काम गर्ने विशिष्ट छ नि व्यक्तित्वहरूलाई
हो हो, धेरै हजुर हो,
अनि अनि माग्ने बुढो पनि तपाईँ जस्तै यस्तै यस्तै यङ छ?
यङ नै हुनुहुन्छ नि भर्खरको।
म त धेरै, तपाईँ त 80 वर्ष जति पुग्यो होला भन्ने ठानेको थिएँ मैले। तपाईँलाई पहिले चिन्नु भएको थियो उहाँलाई?
मैले राम्रोसँग चिन्छु।
हजुर
ए म त टक्मे बुढो आउने भयो, कति बुढो मान्छे आउने होला भने उता बसेर बसिरहेको थिएँ।
हजुर,
उहाँले एउटा कुरा भनेपछि मलाई हाँस उठेर आइहालेँ। अहिले म जान्छु, एकछिनपछि आउँछु, मजाले मेरो बुढोसँग गफ गर्नु, एकछिनपछि आएर म गफ गर्नुपर्छ है।
ल हजुरको बुढो ए हो र?
मेरो श्रीमान ल चिन्नु भएन?
अनि कपाल सबै कालै छ त कसरी बुढो भने?
आमै रङ लगाइदिए, मैले रङ लगाइदिएको नि बेला बेला।
ए हजुर, ए हजुर हजुर, हस् हस्, आउँदै गर्नु होला।
म अहिले आउँछु है त, गफ गर्दै गर्नुहोस्।
आदरणीय दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ धमलाको हमला। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु विल्सन विक्रम राईसँग।
अमलाको हमला, अमलाको हमला।
मेरो बुढो हराउनु भयो,
ए हजुर, तपाईँ आउनुभएछ। खै त ऋषिजी, अनि ब्रेक भनेको सर्ट भनेको लामै ब्रेक गयो त उहाँको त।
तपाईँलाई एकछिन आनन्द भएन उहाँ नभएर?
ए आनन्द त भइरहेछ हजुर, अब हजुर आउनुभयो।
एकछिन बसोस् भन्ने लागेको छ मलाई त।
हजुर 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 हजुर
एकछिन बसिरहेको छ यहाँ, अनि मलाई बोल्न दिने होइन, आउन पाएको छैन, तिमी एकछिन जाऊ च्यालेर जाऊ भनेर मलाई बोल्न, तपाईँसँग बोल्ने मलाई कम इच्छा थियो, बल्ल मौका पाएँ बस एकछिन टोइलेटमा।
हजुर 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 हजुर, ओ
म त बाहिरबाट चाहिँ लगाइरहेको थिएछु मैले। अरू पाहुना त मलाई मरे बोल्न दिँदैन भने, आफू बोलेको छ बोलेको छ, आएर यसो गफ गर्न लागि झन् केटी आएपछि त थाहै दिँदैन सकेसम्म, त्यस्तो हुनुहुन्छ भने कता
है है, ए ऊ केटी आएको बेला चाहिँ तपाईँलाई टोइलेटमा चुकुल लगाइदिनु होला।
चुकुल चाहिँ लाउँदैन। एक दिन म बाहिर पसल गएको थिएँ, कहिले को कहिले ज्योति मगर कहिले प्रियङ्का, म नभएर ल्याइरहेको छ भने।
ए बोलाउनु पनि हेर्नु त सबै आमामा
अनि जब अलि राम्रो अलि ह्यान्डसम खालको मान्छे आउँछ नि, मलाई माइत, म माइत गएको बेलामा अस्ति गगन थापा दाइ आउनुभयो, मलाई माइत पठाएर हेर्नु त, मैले त्यही रिसले चुकुल लाएर आएँ।
ए
अनि मेरो बुढोको बानी तपाईँलाई राम्रो लाग्यो?
ए खै मलाई त राम्रो लाग्यो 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 जस्तो पनि छ, नलागे नलागे जस्तो पनि छ।
म नआउँदा त अहिले भर्खर धेरै दुःख दियो होला।
छैन, त्यति धेरै दुःख दिनुभएको छैन। तर त्यो पहिला पहिला उहाँलाई भन्दैन रहेछ, पहिला जस्तै फोटो धेरै खिच्यो भनेदेखि आयु छोटो हुन्छ भनेर भनेनन् होला है उहाँलाई।
आमै मलाई त फोटो टिभीमा देखेन, पत्रिकामा देखेन भने त मेरो बुढो कहाँ गएर आयो, कसले किडन्याप गयो कि जस्तो पो लाग्छ मलाई अहिले त।
कति धेरै फोटो आमामामा पत्रिकामा जति बेला पनि जहाँ पनि उहाँकै मात्रै फोटो, जहाँ पनि उहाँकै मात्रै फोटो। कुन दिन अस्ति त त्यहाँनिर त्यो उहाँको फोटो मानिस हराएको सूचनामा पनि त्यो गल्तीले छाप्यो।
पछाडि त्यस्तो भएको थियो, ल मलाई त यादै भएन।
अनि कति धेरै फोटो आएको त अनि।
अब उहाँको कुरा हो भने उहाँको बानी नै त्यस्तै हो, मलाई पनि त्यो वाक्क भइसक्यो, कतिले भन्छन्।
हजुर हजुर, यो पछाडिको फोटोहरू सबै ओरिजिनल हो कि जोडेको हो?
सबै ओरिजिनल हो, सबै ओरिजिनल हो यो फोटोहरू।
ओरिजिनल हो? अर्कै मान्छेकोमा टाउको मात्रै जोड्ने पनि मिल्छ होला नि त अहिले, होइन है?
होइन नि, त्यस्तो होइन भगवान्, उहाँको विशेषता नै यही हो, विशेषता यही हो,
होइन है? ओहो, अनि यो उहाँको यो सबै सर्टिफिकेट आफ्नै हो कि किनेर, आफ्नै किनेर ल्याएको?
आफ्नै हो। हो किनेर ल्याए कि कसैले घर ल्याउँदा चाहिँ आफ्नो नाम बोकेर आउँछ, मलाई त थाहा छैन।
आमामाम, कति धेरै हो नि त, यति धेरै।
अनि मलाई त तपाईँको त्यो टक्ने बुढोकै कुरा गर्न मन लाग्यो, त्यो बुढो कुरा छोडिदिउँ अब, हे बल्ल मौका पाएको छु।
हजुर हजुर, प्लिज भन्नु न। हजुर,
अनि तपाईँ फिल्म पनि खेल्नुहुन्छ है?
फिल्म खेल्छु नि हजुर।
के के फिल्म खेल्नुभयो तपाईँले?
अहिलेसम्म मैले धेरै सिनेमा खेलेँ। अब आउन बाँकी चाहिँ भन्नु पर्, जस्तै पहिला मेरो सायद भयो, Samjhana, rhythm, my promise, producer लगायतका हमजाएका सिनेमाहरू जुन चाहिँ रिलिज भइसक्यो।
अनि अब आउने चाहिँ कुन छ?
अब आउने चाहिँ मेरो यो कार्तिकको 3 गतेबाट।
कार्तिकमा कस्तो महिनामा रिलिज गर्न लाग्यो नि भगवान्।
हजुर कार्तिकमा, दसैँ नै कार्तिकमा पऱ्यो त यसपालि हजुर। अनि
ओहो कार्तिक भनेपछि मलाई त कस्तो कस्तो लाग्छ त्यो महिना देखेर।
कार्तिक भन्ने बित्तिकै कस्तो कस्तो लाग्ने, अनि तर होइन राम्रो, यसपालि कार्तिक दसैँ, मतलब दसैँ कार्तिकमा परेको छ, त्यस कारण महिना पनि राम्रो होला।
कस्तो
र मेरो अधकट्टी भन्ने सिनेमा चाहिँ यो कार्तिकको 3 गतेबाट रिलिज हुँदैछ, जुनमा चाहिँ एउटा गीत छ तिम्रो फिगर कोका कोला भन्ने।
कोका कोला जम्बो कि अर्को कोका कोला?
हजुर, हजुरलाई हेरेर चाहिँ ऋषि सरले जम्बोै भन्नु पऱ्यो, जुन जुन हिसाब छ त्यही त्यही हिसाबले।
त्यही हिसाब। अनि तपाईँ यत्रो फिल्म खेल्नुभयो, जति फिल्म खेले पनि तपाईँलाई चिन्न चाहिँ माग्ने बुढो तक्ने बुढो भनेर चिनिन्छ हौ।
हजुर हजुर, तक्मे बुढै भनेर चिन्नुहुन्छ। त्यो एउटा कस्तो
जसले जे भन्नुहोस् फिल्मभन्दा टेलिफिल्मबाटै चिनिएको छ तपाईँलाई, हो कि ल भन्नुहोस्, यो कुरामा तपाईँ के भन्नुहुन्छ?
टेलिफिल्मबाट, त्यो त हो, त्यो त हो, त्यो त
तपाईँलाई यो मेरी भाषामा चाहिँ कसले ल्याएको त्यो कुरा भन्नुहोस् त, यो धमलाको हमलामा भनिदिनुहोस् त।
मलाई चाहिँ धमलाको हमलामा कमलालाई भनिदिनुहोस् होइन त।
भन्नु पऱ्यो हजुर, अहिले धमला नआउँदाखेरि।
मलाई चाहिँ मेरी बासेमा ल्याउनु भएको चाहिँ केदार प्रसाद घिमिरेज्यू, जो माग्ने बुढा भनेर चिनिन्छ,
हजुर हजुर। तर सीताराम कटेल भन्ने त झापाकै होइन र, उहाँको के योगदान छैन?
झापाकै हो।
योगदान छैन बिचरा, एउटै जिल्लाकोले पनि केही गरेनछ है।
छैन छैन, उहाँको केही पनि के होइन, जिल्लाकोले गर्ने होइन रहेछ क्या, माथिबाट मिलाकोले गर्ने रहेछ।
होइन, तैपनि चिनजान पहिल्यैदेखि होला नि त।
होइन, उहाँसँग चिनजान थियो मेरो, तर त्यस्तै नै मिल्यो समय परिस्थिति।
तर मैले त गायकी सुनेको थिएँ, ल्याउनु चाहिँ धुर्मुसले ल्याए, गएर माग्ने कहाँ खेलाएको थियो, माग्नेबाट हिट भयो भन्ने पनि सुनेको थिएँ।
होइन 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 होइन, कतै पनि होइन। किन मैले के अरे हाम्रो सीतारामज्यू केदार के अरे केदार सरलाई भेट्नुभन्दा अगाडि सीताराम सरलाई मैले भनेको थिएँ, म यस्तो यस्तो गर्छु भनेर भनेको थिएँ, उहाँलाई भन्न चाहिँ भनेको थिएँ।
सीताराम कटेल। हजुर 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 हजुर
अनि त्यसपछि उहाँले सुन्नु पनि भएको थियो, अनि हुन्छ बोलाउँला भनेर भन्नुभएको थियो।
हजुर।
तर उहाँले भन्दा अगाडि मलाई केदार प्रसाद घिमिरेज्यूले ओ त्यस्तै त्यस्तै केही।
नजिकको देउता हेला भने यही रहेछ है, नजिककोले भन्दा टाढाकोले चिनेर हिटौँडातिरको मान्छेले चिनेर तपाईँलाई ल्याउनु भयो है।
हजुर हजुर, हेटौडातिरकोले।
अनि तपाईँले मेरी भाषामा खेल्नुभयो, जहिले पनि माग्नेसँग मात्रै खेलिराख्नु भएको थियो।
हजुर,
मेरी भाषाको सबै कलाकारसँग तपाईँको भेटघाट हुन्थ्यो सुटिङमा?
सबै कलाकारसँग हुन्थ्यो नि, सबै कलाकार भनेको त्यो मेरी बासामा खेल्ने हाम्रो सबै इन्टायर युनिटसँगै भेट हुन्थ्यो नि।
को कोसँग हुन्थ्यो? अब यहाँ आउने सबैले क्यारिकेचर गर्छन् होइन, तपाईँले आफ्नो तक्ने बुढो पनि गर्नु, पछि मेरो बुढोको एकचोटि क्यारिकेचर हेर्नु नि तपाईँबाट, एकचोटि हेरौँ न।
हजुर,
तपाईँ प्रश्न सोध्नु, म एन्सर दिन्छु ल, उहाँको तरिकाले सोध्नुहोस्।
उहाँ ल उहाँको सबैभन्दा पहिलो चाहिँ मलाई के लाग्यो भनेदेखि त्यो घाँटीमा लाउने एउटा लगाइदिनु पर्छ, त्यो चाहिँ उहाँलाई हुँदै भएन, जहिले पनि यसै गरिरहेको हुन्छन्, पुरा यसो यसो गरेर।
यसोको टाउको कति उचाल्नु, म त हैरान होइन होइन, पहिलेदेखि नै यसो गर्नु न भन्छु फेरि यसो
अस्ति भुइँचालोले गर्दा हो कि भने होइन, पहिल्यैदेखि यस्तो हो। अनि उहाँलाई उहाँको मुख बन्द गर्नु पऱ्यो भने मुखमा टेप लाउनु पर्दैन, फेरि हात बाँधिदिए हुन्छ।
के गर्ने?
किन हात बाँधेपछि उहाँ बोल्नै सक्नु। यस्तो तपाईँले संविधान कहिले आउँछ भन्नुहोस् त गरेर यसो गर्नुहुन्छ, नाकभित्रको पनि सबै रौँ निकाल्दै जस्तो गरेर यसो यसो घुमाउनुहुन्छ। अनि
कस्तो राम्रो आइडिया सिकाउनु भयो, मलाई रिस उठ्यो म हात बाँधिहाल्छ।
होइन त, हात बाँधिदिनुहोस्, बोल्नै सक्नुहुन्न उहाँले, ल बोल्नै सक्नुहुन्न, पक्का हो एकदमै।
हो पक्कै हो है। अरू मलाई उहाँले यसो प्रश्न सोध्नुहोस् त ल।
अनि कमलाजी तपाईँले ए अब आउँदैछ नि त, एग्रेसिभ भएकै छैन।
हजुर, हात यसो त राख्नुहुन्न होला हौ। ए
अनि कमलाजी तपाईँले यो टिका चाहिँ बिचमा किन लाउनु भयो भन्नुहोस् त?
हजुर,
टिका तपाईँले बिचमा किन लाउनु भयो? जनताले बुझ्न चाहन्छ, टिका तपाईँले बिचमा किन लाउनु भयो भन्नुहोस् त।
छेउमा नलाई
तपाईँले हो, जनताले यही बुझ्न चाहँदैछ कि तपाईँ टिका किन बिचमा लाउनु भयो तपाईँले?
म म म म म म
खास त टिका यहाँनिर लाउनु पर्ने, यहाँ किन लाउनु भयो? जनताले अहिले आज तपाईँलाई जनताले सोध्दैछ, जनताको तर्फबाट म ऋषि धमालले तपाईँलाई सोध्दैछु, जनता बुझ्न चाहन्छ, ल भन्नुहोस् त, ल भन्नुहोस् तपाईँले।
कति मिलेको मेरी आमै, कति मिलेको, उत्तर दिनै दिँदैन, आफै दिन्छ, कति मिलेको मेरी आमै।
प्रश्न माथि प्रश्न, उत्तर त दिँदैन होइन त?
दिनै कति कोट्याउँछु लौ न पाहुना बोलाएर यसो नगर्नुहोस् भन्छु, कोट्याउँछु मलाई तिमी जाऊ भनेर त्यही। कस्तो राम्रो, तपाईँले यो प्रोग्राम जहिले नि हेर्नु रहेछ भन्ने थाहा पाएँ।
हो एकदम एकदम हेर्छु।
अब छोडिदिनुहोस्, अब एउटा तक्ने बुढोको मलाई तपाईँको एक्टिङ साह्रै मनपर्छ, एउटा तक्ने बुढोकै सुनौँ अब।
हौ 19 फाउन्टेन युद्ध लड्दा भन्ने गाना सुनेको छौ नानी?
नानी के भयो? म
सुनेको छैन? नानी नि अनि तक्मे बुढो बनेको 70-80 वर्ष पुगेको।
ए म त मेरो घटकी, म त एकछिन त अलमल्ल भएको नानी भन्दा त खुसी पनि लाग्यो मलाई त।
भेरी गुड। पोक्चो पोक्चो गाला सानो पारी पो हाल्दो रहेछ त त्यसका बाजेको। अनि नानी धेरै राम्रो। अनि के रुपियाँ पैसा चाहिँ घरमा त्यो थैलीमा राख्नु छोडेर माला बनाएर पो लगाएछौ के हो? ऋषि धमलाले साह्रै पो निकाल्छ नि क्या हो थैलीबाट?
अरू लुगा लाउनै दिँदैन, नेवार लास यति गहना छ, योभन्दा अरू गहनै छैन मेरो, अनि के गर्नु?
ए हो र, भेरी गुड।
जति थियो त्यो सबै लाएरै आएको म त।
ए गुड गुड। किन घरमा चुकुल छैन?
चुकुल छ, धमला लाला भन्ने डर छ।
ए भेरी गुड, अच्छा राम्रो नानी।
यति मात्र छ, यो पनि फेरि के हो के हो भर छैन। फेरि बुढो आएर माले आएर पानी खानुहोस्, म पानी लिएर जान्छु।
ल हस् हस्, Thank you.
ओहो फेरि म चुकुल खोलिदिन्छु कति बेर भनेर मलाई मार्छ फेरि।
ल धन्यवाद, धेरै धेरै धन्यवाद। ल ल ल ल हस् हजुर।
भन भन बुढो आउनु अगाडि हामी दुईजनाको एउटा फोटो खिचौँ न। म त फेरि जो पाउन आए पनि सेल्फी खिच्ने बानी कि मेरो, फेरि
ल फोन पनि तपाईँकै साइजको मोटो रहेछ।
म त जत्रो साइज त्यत्रै, मलाई त त्यही हो।
हस् हजुर हजुर, ठुलोबाट ठुलो मन ठुलै फोन।
ठुलो मन ठुलो फोन सब, अब के भनौँ अरू।
हजुर ल ल उभिएर है।
लु खै नजिक बस उभिएरै ल अहिले बुढो पनि किचकिच गर्छ, अब बुढो नआउँदा खिचिहालौँ।
हस् ल। पछि फेरि यो फोटो देखेर मलाई फेरि भन्नु होला नि, फेरि जनता जान्न चाहन्छ मेरो बुढीसँग तपाईँले किन सेल्फी गाला जोडेर भन्यो भने त म फेरि उत्तर छैन।
त्यस्तो त भन्दैन, मैले सबै पाहुनासँग खिच्छु, उहाँलाई थाहा छ।
ल उत्तर छैन नि मसँग, फेरि दक्षिणतिर जानुपर्छ।
म मिलाएर दिउँला, अहिले म जान्छु, म चुकुल खोलिहाल्छु, चुकुल लगाएको भनेर मेरो बुढाले नभन्नु है त, म गइहाल्छु।
हस् हस् ल ल भन्दिनँ भन्दिनँ, एसएमएस पठाउँदा हुन्छ?
म नभन्नु।
अमलाको हमला, अमलाको हमला।
विश्रामपछि तपाईँलाई पुनः म कार्यक्रममा स्वागत गर्न चाहन्छु राईजी।
Thank you हजुर।
उल्सनजी, तपाईँले केपी शर्मा ओलीसँग कुराकानी पनि गर्नुभयो,
हजुर भन्नु। हजुर गरेको छु। र उहाँले मेरो बारेमा चाहिँ एउटा टेलिभिजनको इन्टरभ्यूमा चाहिँ मेरो क्यारेक्टर उहाँले भन्नु पनि भएको छ चाहिँ के अरे तक्मे बुढाको बारेमा उहाँले।
कसरी कुराकानी भयो तकमे बुढोको बारेमा?
र उहाँले त्यो भने म भर्खर भर्खर आउँदै थिएँ त्यति बेला टेलिभिजनमा, अनि त्यो बेलामा उहाँले बोल्नुभएको कुराले पनि मलाई चाहिँ राजनीतिक जुन एउटा माहौल छ त्यहाँभित्र पनि अलि छ, त्यो त एकदमै राख्नै पर्छ।
उसो तपाईँ राजनीतिमा जानकार पनि हुनुहुन्छ, तपाईँसँग सूचना चाहिँ छ होइन, इन्फर्मेसन छ। देशमा अहिले के भइरहेछ त भनिदिनुहोस् न। आज संविधान आयो,
आज संविधान आएको छ, सबैतिर हामी दीपावली मनाइरहेका छौँ, सबै खुसी छौँ र जति चाहिँ अलिकति बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि खुसी बनाउने प्रयास गरिराख्नु भएको।
विदेशमा तपाईँ धेरै गइरहनुहुन्छ नि होइन?
हजुर हजुर गइरहेको छु विदेश एकदमै बढी।
विदेशीहरू त ओहो संविधान आयो हाम्रो देशमा भनेर कति खुसियाली मनाइरह होला नि।
ओहो एकदम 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 हो नि। हाम्रो देशमा चाहिँ यत्रो वर्ष भयो होइन, संविधान थिएन, घरको
संविधान त थियो तर जनताले बनाएको संविधान थिएन।
थिएन थिएन, पहिलोपटक आयो।
संविधान सभाबाट पहिलो पटक नेपालमा संविधान आयो होइन, जनताको प्रतिनिधिले बनाएको संविधान होइन।
हो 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 हो
यसमा पनि सबै पक्ष खुसी हुनुपर्छ भन्ने हाम्रो चाहना हो, सबैमा छ नि खुसी होस् होइन, उत्साह होस्, उमङ्ग होस् होइन।
हो चाहना मान्यता हो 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 हो।
हामीसँग
तपाईँलाई म एउटा तपाईँले धेरै प्रश्न सोध्नुहुन्छ, मलाई एकदम सोध्न मन लागेको तपाईँको कार्यक्रम हेर्छु चारैतिर जहिले पनि हेर्छु। म एउटा क्वेसन सोध्छु, तपाईँलाई नबोल्नको लागि त मुख नथुन्नु पर्दैन होला, हात बाँधिए हुन्छ जस्तो लाग्छ। किनभने जहिले बोल्दा नि तपाईँको हात यस्तो हुन्छ नि, यस्तो यस्तो हुन्छ, हात बाँध्ने भने त तपाईँ बोल्नुहुन्न होला जस्तो लाग्छ।
होइन, रेडियोमा बोल्दाखेरि कहिलेकाहीँ म छ नि, तपाईँलाई थाहा छ म त रेडियोमा पनि कार्यक्रम चलाउँछु कि, अनि एक्सन ओरिएन्टेड जस्तो छ नि तपाईँको।
अँ छ छ हजुर हजुर हो हो, तपाईँको पुरा हात यस्तो यस्तो गइरहेको हुन्छ क्या जति बेला यसो यसो गरेर। अनि तपाईँको क्यामेरा सम्बन्धी पनि राम्रो नलेज छ जस्तो लाग्छ मलाई। छ क्यामेरा सम्बन्धी केही पढ्नु भएको छ?
छैन छैन, क्यामेरा सम्बन्धी मैले पढेकै होइन,
पढेको होइन है। कसरी चाहिँ अनि तपाईँको चाहिँ प्रत्येक पत्रिकामा तपाईँको फोटो कहीँ छुट्दैन, हेडलाइन्स जहिले पनि
त्यो त पत्रिकाहरूले राखेको हो नि त होइन।
हजुर हजुर राख्छन्, तर तपाईँको जति राख्दैन नि, किनभने क्यामेराको तपाईँलाई एकदमै भरपुर ज्ञान हुनुपर्छ।
उल्सन विक्रम राईको पनि राख्छ नि मान्छे।
यस्तो सही एङ्गल र सही ठाउँमा तपाईँको हजुर हो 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 एकदमै सम्मान गर्नुपर्छ।
हाम्रो देशमा किनभने राम्रो मान्छेलाई छ नि सम्मान हुनु पर्यो होइन। आजको दिनमा संविधान ल्याउने सबैलाई म सम्मान गर्न चाहन्छु, नेताहरूलाई होइन, प्रशंसा पनि गर्न चाहन्छु जसले आजको दिनमा बीपी कोइरालाको एउटा सपना थियो संविधान सभाबाट संविधान ल्याउने होइन, त्यो पुरा हुन पाएको थिएन, बीपीले गर्न सक्नु भएन।
हो हो पर्छ पर्छ हो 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 भएन
गिरिजाप्रसाद कोइरालाको एउटा चाहना थियो संविधान सभाबाट संविधान ल्याउने, उहाँले को कार्यकालमा संविधान आएन, तपाईँलाई थाहा छ, हाम्रो बिचमा उहाँहरू हुनुहुन्न, तर आज देशले संविधान पाएको छ होइन।
हो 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 पायो आज जनताको संविधान हो हो हो
मनमोहन अधिकारी पनि हाम्रो बिचमा हुनुहुन्न, उहाँको पनि चाहना थियो संविधान सभाबाट संविधान, त्यो पनि नेपाली जनताले संविधान पाए।
हो हो हो।
आज तपाईँ संविधान पाएको खुसियालीमा एउटा गीत गाउन सक्नुहुन्छ?
तिमी हेरी मात्र देऊ लान्छु म खोटाङ, हुन्छ मात्र भन तिमीलाई घुमाउँछु भुटान।
आलुकै तिउन आलुकै अचार, म जस्तो केटा पाउँदा के गर्छौ विचार, मायाको खेलमा भइएन फेल, चढाउँछु तिमीलाई दार्जिलिङको रेल।
वाह वाह,
यस्तै छ गीत। प्लिज।
तपाईँले गीत गाउनुभयो प्रेमिकाको लागि, तपाईँ अविवाहित मान्छे, धेरैले तपाईँलाई विवाहको प्रस्ताव राख्ला नि विदेशमा जाँदाखेरि त,
हजुर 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 हजुर। होइन, सबैजनाले बुढा बुढा भन्नुहुन्छ, तकमे बुढा भन्नुहुन्छ, तर यसो कसै कसैले बुढा भन्ने होइन, त्यही त, यसो कसैले चाहिँ
तर तपाईँ अहिले त तकमे बुढा होइन नि त, विल्सन विक्रम राई आज हुनुहुन्छ धमला कमलामा।
हो हजुर तर विल्सन विक्रम राई भन्दा पनि तकमे बुढालाई अलिक बढी माया गर्नुहुन्छ। अनि तकमे बुढा तकमे बुढा भन्नुहुन्छ, यसो कसै कसैले बुढा मात्रै भन्ने नि हुन्थ्यो भन्ने लाग्छ मनमा।
उसो भए कुनै युवतीको पर्खाइमा हुनुहुन्छ तपाईँ, एकदम clear cut
clear cut एकदमै हो नि, अभियसली एउटा पर्खाइ, एउटा सपना।
होइन? विवाह गर्ने तयारीमा हुनुहुन्छ यसपटक तपाईँ। संविधान पनि आयो।
संविधान आइसक्यो, अब यो वर्ष भुइँचालो पनि आयो होइन। संविधान आउनलाई भुइँचालो आउनु पर्दो रहेछ हाम्रो देशमा होइन। अब भुइँचालो आएपछि संविधान आयो नि त, मिल्यो सबै चिज, मतलब केही नमिलेको चिज थियो भने हल्लाएर सबै मिलाइदियो कि। र अब मैले यो वर्ष चाहिँ बिहे गर्नु पर्यो भनेर सोचेको मात्रै थिएँ, भुइँचालो आयो हेर्नुहोस्, थिएन, सोचेको मात्रै थिएँ, भुइँचालो आयो।
सोच्नु भएको थियो, तय गर्नु भएको थियो युवती विवाह गर्छु भनेर चाहिँ तपाईँले सोच बनाउनु भएको थियो।
सोच बनाएको थिएँ, भुइँचालो आयो।
कोसँग विवाह गर्ने योजनामा हुनुहुन्थ्यो तपाईँ?
कोसँग भन्दा पनि
राईजी एकदम नढाँटिकन है, धेरै युवतीहरू छन्,
होइन, कोसँग भन्दा नि कोही अब अभियसली एकजनासँग होइन, धेरैजनासँग त होइन होला।
को होला त्यसको नाम बताइदिनुहोस् न आज धमलाको अमलामा।
नाम चाहिँ अहिले नै फेरि धमलाको हमलामा नभनौँ होइन, तपाईँ नेक्स्ट प्रोग्राममा म फेरि आउँदा भनौँला, नो प्रब्लम।
कहाँको हुनुहुन्छ नि उहाँ?
जे होस् बाहिर हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ।
हुन्छ हजुर,
उसो नेपाली बिहा नगर्ने?
नेपाली नै हो नि, अभियसली नेपाली नै हो नि।
ग्रिन कार्ड होल्डर हो कि बिहार हो कि लालबाबु पनि
होइन, त्यस्तो होइन, जे होइन।
त्यस्तो होइन, उहाँ विदेशमा हुनुहुन्छ, चोइस गरिसक्नुभयो,
हजुर हजुर, मैले गरेँ, उहाँले पनि गर्नुभएको हो कि जस्तो लाग्छ।
आदान प्रदान हुन्छ, कुराकानी एकदम राम्रोसँग हुन्छ,
हुन्छ, पहिला पहिला भए चिठी पत्र हुन्थ्यो, अहिले हजुर हजुर, अहिले त विभिन्नै छ नि, अब के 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 छ च्यानलहरू।
फेसबुकमा फ्रेन्ड साथी होइन, च्यानलहरू
हजुर,
लामो कुराकानी गर्नुहुन्छ,
लामो भन्दा नि त्यस कुराकानी गर्छु त्यति लामो।
प्रेमको कुरा गर्नुहुन्छ बढी, माया प्रीतिको कुरा।
माया प्रीतिको कुरा भन्दा पनि खै माया प्रीतिको कुरा त्यति धेरै हुँदैन।
राजी तपाईँ विदेशमा जानुहुन्छ, गीत गाउनुहुन्छ होइन, नचाउनुहुन्छ होइन, हँसाउनुहुन्छ होइन, तपाईँसँग सबै कला छ नि होइन।
हजुर हजुर हजुर,
तपाईँले साँच्चीकै कुनै युवतीलाई आजको दिनमा छ नि सँगै लिएर हिँड्नु त भएको छैन नि,
छैन, त्यसरी त छैन त्यस्तो।
छैन है त्यस्तो।
मतलब म अहिले म 2012देखि अलिकति दर्शक श्रोताहरूले चिन्न थाल्नुभयो, 2012, 13, 14, 15 भइसक्यो, अहिलेसम्म 4 वर्ष भयो होइन।
4 वर्षको फेजमा उसो युवतीहरू धेरै आए, आएको छैन, तपाईँले घुमाउनु भएको छैन,
त्यसमा मैले अहिलेसम्म मतलब होइन आएको छैन, त्यस्तो आएको छैन, छैन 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 छैन। मेरो के भने न त मैले आजसम्म कोही कलाकार फिमेल आर्टिस्टको न कुनै सिनेमामा न कुनै कार्यक्रममा सिफारिस गरेको छु, न यो हुनुपर्छ भनेको छु।
तपाईँले त सिनेमा पनि त खेल्नु भएको छ नि त।
छु, म सिनेमा पनि खेलेको छु।
अनि
मेरो अहिले तत्काल एउटा सिनेमा आउनेवाला छ कार्तिकको 3 गतेबाट, अधकट्टी, जुन चाहिँ सुब्रत आचार्यले बनाउनु भएको छ, देशभर चल्दैछ, एकदमै राम्रो छ, एकदमै एकदमै हँसाउँछ, एकदमै हँसाउने सिनेमा छ।
राम्रो छ त फिल्म, हेर्नु पर्ने हो, युवाहरूलाई हँसाउने,
र हजुर हजुर, तकमे बुढाको नाति, हजुरहरूको सबैको साथी विल्सन विक्रम राई, तपाईँहरूकै दाइ या त भाइ।
तकमे बुढाको त फिल्म पऱ्यो।
अनि मैले आजसम्म कोही पनि फिमेल आर्टिस्टको आजसम्म हजुर मैले निर्माण गरेको, म लगायत हाम्रो सुरज होइन, अब रिलिज हुनेवालै छ, अझै बाँकी छ।
रातो घर पनि तपाईँले बनाउनु भयो, धेरै राम्रोसँग चल्न सक्ने क्या रातो घर हो?
सुरज सुब्बा नाल्बो सर अनि म अनि निकेश लिम्बू, हामी तिनजना मिलेर बनाएको चलचित्र।
धेरै पैसा लगानी गर्नुभयो नि रातो घरमा त,
धेरै लगानी गरेको छैनौँ मिलेर, जे होस्
कहाँबाट ल्याउनु भयो त्यत्रो पैसा राईजी?
त्यत्रो पैसा भन्दा पनि यो यत्रो वर्षदेखिको जुन एउटा कमाएको, सबैजनाले कमाएपछि एउटा घर बनाउँ भन्ने हुन्छ, आफ्नो घर। तर मैले यो चाहिँ यत्रो वर्ष कमाएको पैसाले मेरो आफ्नो घरभन्दा पनि सबै दर्शकहरूको लागि,
उसो फिल्ममा चाहिँ तपाईँ सुपरस्टार हुन सक्नु भएन, चलचित्रमा चाहिँ
खै कस्तोलाई सुपरस्टार भन्छ नै मलाई थाहा छैन, त्यो तपाईँ अमला सरलाई।
राजेश हमाल भुवन केसीको ठाउँमा पुग्न सक्नु भएन
हजुर, अनि म त्यता पुग्छु अथवा त्यस्तो हुन्छु भनेर आएको होइन, म विल्सन विक्रम राई नै हुन्छु भनेर आएको हो।
हो? तपाईँको आफ्नै पहिचान छ।
म मेरो आफ्नै पहिचान, मेरो आफ्नै नामले चिनिन चाहन्छु।
तपाईँहरू हेर्दै हुनुहुन्छ धमलाको हमला। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु विल्सन विक्रम राईसँग।
अमलाको हमला, धमलाको हमला।
विश्रामपछि तपाईँलाई म पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। राईजी, तपाईँ कुन खालको राई?
thank you हजुर।
राई त धेरै छन् होइन, विल्सन विक्रम राईको रहस्य बताइदिनुहोस् न जनतालाई आज।
हजुर, म ऐश्वर्या राई जस्तो राई होइन। हजुर, ऐश्वर्या रहस्य के राई, विल्सन विक्रम राई।
राई पनि धेरै छ नि, तपाईँलाई थाहा छैन हाम्रो देशमा।
हजुर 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 हजुर।
तपाईँले विक्रम राख्नु भएको छ क्या, किन राख्नुभयो त्यो विक्रम
यो विक्रम राख्नु कारण चाहिँ के भने मेरो बाबाले राखिदिनु भएको नाम विल्सन अनि त्यसपछि आमाले राख्नुभएको नाम विक्रम। म आमा र बाबा दुवैजनाको छोरा, त्यसकारण विल्सन विक्रम राई।
राई?
हजुर।
रोमान्टिक व्यक्तित्व है तपाईँ।
रोमान्टिक खै रोमान्टिक छु कि छैन त्यो त मेरो गर्लफ्रेन्डलाई थाहा होला। म एकदम धेरै झगडालु छु भन्छ।
गर्लफ्रेन्डले के भन्नुहुन्छ तपाईँलाई?
खै म एकदम झगडालु छु, एकदमै धेरै झगडा, अरू सबैलाई हँसाउँछ होइन, मतलब अरू सबैलाई हँसाउँछ, मलाई चाहिँ एकदम धेरै दुःख दिन्छ भन्छ।
झगडा गर्नुहुन्छ? गर्लफ्रेन्डसँग झगडा गर्नुहुन्छ? कसरी दुःख दिनुहुन्छ तपाईँले गर्लफ्रेन्डलाई?
खै मलाई थाहै छैन म कसरी, खै थाहै छैन, त्यो त उहाँलाई थाहा होला, त्यो त उहाँलाई थाहा होला, मलाई थाहा छैन मलाई।
फोन गरेर, एसएमएसमा आएर, फेसबुकमा?
हजुर,
उसमा तपाईँ यसपटक नयाँ वर्ष सँगसँगै तपाईँले विवाह गर्नुहुन्छ, वैशाख कटाउनुहुन्छ कि कटाउनुहुन्न?
त्यो चाहिँ अब तिथि मिति नै चाहिँ मलाई थाहा भएन, तर जे होस् 2016मा चाहिँ मैले सोच बनाएको छु यसपालि।
विवाह गर्ने सोच 2016 तपाईँको विवाहको वर्ष सोचौँ।
सोच हजुर सोचेको चाहिँ छु मैले एकदम।
अब एउटा कुरा के गरौँ भने अहिलेको अवस्थामा तपाईँले पछिल्लो जुन गाएको गीत छ नि पुस्ता, एकदम लोकप्रिय गीत एउटा गाइदिनुहोस्।
19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तोकमा, तिनटा दुश्मन च्वाटै काटे रिस उठेको झोकमा, देउराली बनेछ ढुङ्गाको डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउँला बरु जम्मै, ए काट्दिउँला बरु जम्मै, को को आउने पाहुना हजुर मुख त सम्हाल, प्रश्न सोध्न आउँदैछन् हाम्रा नि धमला, देउराली बनेछ ढुङ्गाको ओठमाथि जुङ्गा लुङ्गाको, काट्दिउँला बरु जम्मै, हे काट्दिउँला बरु जम्मै।
तक्मे बुढाको कुरा गर्दाखेरि होइन, तपाईँ अत्यन्त फेमस हुनुहुन्छ होइन, लोकप्रियताको शिखरमा पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले निरसाको त क्यारिकेचर गर्नुभयो, पछिल्लो समय तपाईँले एकदम गरेको क्यारिकेचर के छ अहिले?
हजुर हजुर। म क्यारिकेचर त्यति धेरै क्यारिकेचरमा म गर्दिनँ र त्यति विश्वास राख्दिनँ, किनकि मलाई के लाग्छ भनेदेखि मैले मेरो आफ्नो ओरिजिनल गर्नुपर्छ, म मेरो ओरिजिनल बनाउनुपर्छ।
तपाईँको पनि त होला नि त क्यारिकेचर, अरूले गरेको होला।
हो मेरो, त्यही त मेरो ओरिजिनल हुनुपर्छ।
तपाईँ
मैले अरूको क्यारिकेचर गर्नुभन्दा पनि मेरो अरूले
अरूको क्यारिकेचर तपाईँले गर्नु भएको छैन अहिलेसम्म?
म पहिला पहिला गर्थेँ, अहिले एकदम
पहिला गरेको एउटा कुरा देखाइदिनुहोस् त।
म हाम्रो पुरानो कलाकार हुनुहुन्थ्यो दाई नारायण त्रिपाठी, उहाँको एकदम धेरै क्यारिकेचर गर्थेँ स्कुल बेलामा।
आज मलाई कस्तो भइरहेछ, भित्रैबाट आइरहेछ, पेट पनि गाडाङगुडुङ गर्दैछ, माया पिरती बच्ला बच्ला जस्तो भइरहेछ। मेरी पूर्व जन्मको श्रीमती, तिमीले मलाई चिन्नु जस्तो छ, तर मैले तिमीलाई चिनिसकेँ। तिमी मेरो पूर्व जन्मको सीते हो, म तिम्रो राम हो। धनुष काँड चलाइदिउँ धमला सर भनिदिनु न।
Thank you.
अब हामी धमलाको हमलामा छौँ आज।
हजुर प्लिज।
कलाकारहरूले धेरै पैसा कमाउँछन्, ट्याक्स तिर्दैनन्। तपाईँले ट्याक्स तिर्नु भएको छ अहिलेसम्म राष्ट्रलाई?
त्यति धेरै कमाउँछन् जस्तो मलाई लाग्दैन कलाकार जुन।
तपाईँ त धेरै कमाउनुहुन्छ त, धेरै किसिमको छ नि तपाईँसँग पैसा कमाउने कला छ नि त।
हजुर यस्तो हुन्छ, विदेश जाने भन्ने बित्तिकै पैसा कमाउने नै हुन्छ भन्ने हुँदैन हामी कलाकार।
विदेशमा जानुहुन्छ, घुम्नुहुन्छ होइन, 8-10 लाख रुपियाँ तपाईँले महिनामा कमाउनुहुन्छ विल्सन विक्रम राईले
हो यसो गर्नुहोस् है, ठेका लिनुहोस् 5 लाखमा
होइन? किनभने तपाईँ धेरै विदेशमा घुमिरहनुहुन्छ क्या, स्वदेशमा होइन।
होइन। हजुर हजुर विदेश जान्छु, त्यो माया प्रेम जुन नेपालीपन र नेपाली गीत सङ्गीत नेपाली कलाकारलाई जुन माया गरेर बोलाइदिनुहुन्छ त्यो त मायाले हो एकदम।
कलाकारहरूले पैसा तिर्नु पर्दैन, राष्ट्रलाई कर तिर्नु पर्दैन।
यस्तो हुन्छ, कलाकारले राष्ट्रलाई कर तिर्नको लागि राष्ट्रले पनि कलाकारलाई विशेष रूपमा हेरिदिनुपर्छ, मलाई जहाँसम्म लाग्छ।
उस भए कलाकारिताको क्षेत्रको कुरा गर्दाखेरि राष्ट्रले सम्मान गरेको छैन।
सम्मान गरेको छ, तर जुन चिज राष्ट्रले दिनुपर्ने त्यो चिज तपाईँ हेर्नुहोस् न, हाम्रो होइन मित्र राष्ट्र, त्यो त पहिचान मैले यो कला क्षेत्रबाट मेरो दर्शक मेरो मिडियाले बनाइदिएको हो, बुझ्नुभयो कि भएन?
आज तपाईँलाई पहिचान दिएको छ नि त।
राष्ट्रले जति दिएको छ त्यति
उसो भए तपाईँले अहिलेसम्म कर तिर्नु भएको छैन, एकदम क्लियर कट है, सिधा प्रश्न सिधा उत्तर।
एकदम क्लियर कट, एकदम क्लियर कट। मैले आजसम्म कर तिरेको छैन होइन, तर मेरो प्रोडक्सनले तिर्छ नि त, मेरो कम्पनीले तिर्छ नि त।
अब त तिर्नु पर्ला नि त,
म मेरो जस्तै मैले पर्सनली मेरो
होइन? व्यक्तिले पनि त आम्दानी गरेपछि त कर तिर्नु पर्यो नि।
हो, जस्तै व्यक्तिले आम्दानी गर्दैछ भने त म कम्पनी थ्रुबाट आम्दानी गर्दैछु नि त। म जति जे कारोबार गर्छु मेरो कम्पनीबाट गर्छु। मेरो तकमे प्रोडक्सन भन्ने छ जसले चाहिँ कर चुक्तादेखि लिएर तपाईँको रजिस्टर कार्यालयमा, कर कार्यालयमा एकदमै चाहिँ तोक लगाएर लिएर आएको छ। मैले पर्सनली मेरो प्रोडक्सन हाउसले जुन चिज दिइरहेको छ त्यो मैले दिइरहेको हो नि, त्यो त मेरोबाट मेरो गोजीबाट गइरहेछ नि। मैले चाहिँ
तर तपाईँ नेपाली फिल्ममा कम खेलिदिने होइन, विदेशमा चाहिँ तपाईँ गएर अभिनय गर्न पनि तयार हुने होइन नेपालीहरूलाई छ नि।
हजुर हजुर होइन, त्यो त कहाँ होइन होइन, त्यो तपाईँलाई अलिकति
कलाकार देखाइदिने, किनभने तपाईँले थाहा छ दीपकराज गिरीको 6 एकान्त 6मा खेल्नु भएन,
हजुर ए 6 एकान्त 6को कुरा चाहिँ हो थियो, मलाई प्रस्ताव आएको हो, तर हजुर समय मिलेन त्यति बेला, समय मिलेन।
किनभने तपाईँलाई प्रस्ताव आएको थियो नि, तपाईँले खेल्नु भएन त्यतिखेर, किन? होइन होइन, प्रतिस्पर्धा एक आपसमा छ नि,
प्रतिस्पर्धा होइन, म भन्दा धेरै माथि
किनभने तपाईँलाई थाहा 6 एकान्त 6मा खेल्ने बित्तिकै तपाईँको पहिचान गुम्ने हो कि आफ्नो,
होइन होइन, त्यस्तो होइन। अहिले त्यसो भए त म वडा नम्बर 6 मा खेलेको छु नि, बाध्यता होइन, बाध्यता होइन, एउटा होइन होइन लोक होइन होइन, यस्तो मलाई
त्यो त बाध्यताले खेल्नु हो तपाईँले, किनभने त्यो लोकप्रिय हुँदैछ वडा नम्बर 6 होइन, सबैले हेर्दैछन्, ओहो त्यसमा म किन नखेल्ने, अभिनय किन नगर्ने भनेर तपाईँले दीपकराज गिरीसँग सम्झौता गर्नुभयो।
होइन, त्यो त त्यस्तो होइन, जस्तै सम्झौता होइन, त्यो त कस्तो भनेदेखि एउटा भाइचारा, त्यो जुन एउटा दाजुभाइको ब्रदरहुड हुन्छ त्यो हो, त्यस कारणले काम गरेको। म मेरो पनि केही एउटा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ छैन र दीपक दाई अथवा वार्ड नम्बर 6 को पनि मसँग कुनै स्वार्थ छैन। भएको भए त उहाँहरूले प्रोमोमा या कतै टिभीमा देखाउनुहुन्थ्यो, इन्टरभ्यूमा देखाउनु भएन नि। म सिनेमामा छु, उहाँहरूले राख्नुभयो, त्यो एउटा ब्रदरहुडको लागि हो, एउटा चाहिँ आपसी माया प्रेमको लागि हो र मैले खेलेको पनि माया प्रेम।
किनभने हास्य कलाकारको नि एक आपसमा रिसिबी छ होला नि त, दुश्मनी छ होला नि त, प्रतिस्पर्धा होला नि त, ओहो फलानुभन्दा म राम्रो, ढिस्कानुभन्दा म राम्रो।
रिसिबी छैन, रिसिबी छैन। प्रतिस्पर्धा हुनु र यी दुई चिज फरक हुन्। प्रतिस्पर्धा र रिसिबी फरक कुरा हुन्। प्रतिस्पर्धा भनेको स्वस्थ छैन, स्वस्थ प्रतिस्पर्धा हुनु र म उहाँहरूसँग प्रतिस्पर्धा गर्दिनँ, किनकि उहाँहरू मभन्दा धेरै, म हास्य कलाकार होइन, उहाँहरू डाइरेक्टर पनि हो, म कलाकार मात्रै हो, फरक।
तपाईँको दीपकराज गिरीसँग रिसिबी छ, स्वस्थ प्रतिस्पर्धा छ तपाईँको, किन नगर्ने? तपाईँ पनि हास्य कलाकार दीपकराज गिरी, तपाईँ पनि हँसाउनुहुन्छ धेरैलाई, तपाईँ पनि पछि डाइरेक्टर बन्नुहोला, तपाईँ पनि सोचमा, तपाईँ पनि सोचमा हुनुहोला।
पछि त पछि हो, त्यस पछाडि होला, हो पछि होला, तर अहिले म एउटा कलाकार मात्रै हो। कलाकार भएपछि कलाकार र अनि त्यस पछाडि निर्देशक कलाकारको त पक्कै पनि प्रतिस्पर्धा हुँदैन। म उहाँहरूलाई प्रतिस्पर्धीको रूपमा कोही पनि मेरो प्रतिस्पर्धी होइन। यदि कोही मेरो प्रतिस्पर्धी छ भनेदेखि ऐनाको अगाडि त्यही हो।
तर तपाईँ छ नि वर्षमा कति महिना नेपालमा हुनुहुन्छ, कति महिना विदेशमा हुनुहुन्छ, हिसाब गर्नु भएको छ अहिलेसम्म तपाईँले?
हजुर, यी अहिलेसम्म हिसाब गरेको छुइनँ, तर त्यत्रो पनि होइन, जस 4 महिना 5 महिना चाहिँ बाहिर हुनु।
50-50, 5 महिना विदेशमा बस्दै नि
अब बस्नु पऱ्यो नि, हेर्नु, काम गर्नु परेन।
नेपालीहरूलाई माया नगर्ने,
नेपालीलाई माया गरेरै गएको हो सर, म नेपालीलाई माया नगरेर गएको
नेपालमा बसेर अभिनय गर्नुहोस् न राम्रोसँग।
हो। नेपालमा बसेर म 7-8 महिना काम गर्छु, नेपालको काम गरेको चिज उहाँहरूलाई मनपर्छ, नेपालमा भएका कुराहरू गएर म उहाँहरूलाई विदेशमा सुनाउँछु।
किनभने तपाईँ वर्षमा 4-5 महिना विदेशमा बस्नुहुन्छ, अनि नेपालीहरूको बारेमा, नेपालीपनको बारेमा, नेपालीहरूको कला संस्कृति विकास गर्ने जुन चाहना छ त्यसलाई तपाईँले पुरा गर्न सक्नुहुन्न।
बस विदेशमा होइन, त्यही गर्दैछु र त मलाई उहाँहरूले बोलाउँदै हुनुहुन्छ। यदि मैले यहाँ नेपालमा नबसेर नेपालको विषयमा या नेपालको माटोको विषयमा मलाई ज्ञान नहुने भएदेखि त मलाई किन बोलाउनुहुन्थ्यो उहाँहरूले?
उसो भए तपाईँलाई थाहा छ कलाकारहरूले पनि राजनीतिमा धेरै रुचि राख्छन्, तपाईँ पनि राजनीतिमा रुचि राख्नुहुन्छ।
रुचि राख्छ नि, राख्नुपर्छ एकदम।
उसो भए तपाईँ एमाले हो, केपी ओलीसँग तपाईँको सम्बन्ध छ,
होइन होइन, सम्बन्ध त मेरो के अरे कृष्ण सिटौला सरसँग पनि छ नि।
किनभने कृष्ण शुक्ला पनि झापाकै पर्नुभयो।
त्यसो त मेरो आफ्नो गृह जिल्लाको हो, मेरो उहाँसँग
किनभने अब संविधान आएको खुसियालीमा तपाईँ पनि राजनीतिमा जाने हो कि कलाकारले पनि चुनाव लड्ने हो कि?
मेरो विश्वप्रकाश के अरे शर्माज्यूसँग पनि राम्रो छ, मेरो त सबैजनासँग राम्रो छ नि।
आज तपाईँले एउटा खुलासा गरिदिनुहोस्, कलाकारहरू राजनीतिमा जानुपर्छ, त्यसको पक्षमा तपाईँ हुनुहुन्छ?
हजुर पर्छ नै होइन, मलाई
किनभने संविधान आयो नि त, कलाकारहरू पनि खुसियाली छन् यतिखेर होइन, खुसी मनाइरहेका छन् आज।
के सबैको आफआफ्नो सोच हो होइन, मनभित्रबाट कसैलाई सपोर्ट गर्नु आफ्नो कुरो हो। तर मलाई जहाँसम्म लाग्छ म चाहिँ खुलेर म यही पार्टीको हो भनेर झन्डा चाहिँ म होइन होइन, नेपालीको मान्छे हो
काङ्ग्रेसको मान्छे हो तपाईँ, एमालेको, ए माओवादी, जनजाति, आदिवासी, नेपालीको मान्छे,
म नेपालीको मान्छे हो। म नेपालीको मान्छे हो, म त्यो भन्न रुचाउँछु। म नेपालीको मान्छे हो, म सबै नेपालीको हो, साझा हो म सबैको हो।
सबै नेपालीको एउटा साझा मान्छे तपाईँ।
म सुदूरपश्चिम जाँदा सुदूरपश्चिममा क्या हो बड्डा अनि भन्नु परेन हजुर।
राईहरूले पनि यस्तो भन्न थाले हाम्रो देशमा।
अब जहिले पनि धमलाले मात्रै भन्ने त कहाँ हुन्छ त, राईहरूले पनि भन्नुपर्छ, लिम्बूहरूले पनि भन्नुपर्छ नि, पर्दैन भन्नु त हो।
तपाईँ पूर्वाञ्चलको हो नि त, राईसँग तपाईँको राम्रो सम्बन्ध छ।
एकदमै राम्रो छ। सुभाष चन्द्र नेमाङ म मामा भन्छु सुभाष मामालाई, जो सभामुख हुनुहुन्छ उहाँलाई म मामा भन्छु, उहाँले मलाई भान्जा भन्नुहुन्छ, त्यो राम्रो सम्बन्ध छ।
उहाँ भान्जाको राम्रो सम्बन्ध छ,
त्यस अर्थमा यो होइन कि म चाहिँ त्यही पार्टीको होइन, अनि राम्रो छ।
एमाले प्रचण्डसँग राम्रो सम्बन्ध छ, सबैसँग राम्रो सम्बन्ध।
ल म तपाईँ प्रदीप नेपालज्यू मेरो भेनाजु हो, ल भन्नुहोस्, झुमा दिदी हो मेरो,
राजनीति पृष्ठभूमि पनि रहेछ नि तपाईँको राम्रोसँग होइन, भविष्यमा राजनीति जान सकिन्छ।
अनि छ त। अनि म भेनाजु भन्छु, मामा हुनुहुन्छ, खै त म होइन, म सम्पूर्ण नेपालीको मान्छे हो।
एउटा गीत, यो मिलनको गीत गाइदिनुहोस् ल आज जाँदा जाँदै, एकदम यो कार्यक्रममा रोचक बनाउनको लागि एकदम जाँदा जाँदै होइन, एकदम तपाईँलाई एकदम कहिले बिर्सन नसक्ने गरी
मलाई त गायक, मलाई आज यस्तो हुन्छ, त्यो यो धमलाको हमला भन्ने कार्यक्रममा आएपछि सबै कलाकार कोही नेता चाहिँ कवि पनि हुनुहुँदो रहेछ भन्ने यहीँ आएर थाहा हुन्छ, कोही चाहिँ गायिका चाहिँ राम्रो चाहिँ लेख्नु पनि हुन्छ भन्ने यहीँ आएर थाहा हुन्छ। अनि यहाँ आज यो हमलाको धमलामा म कलाकार भन्दा कमेडियन भन्दा नि तपाईँले गायक बनाइदिइसक्नुभयो। म त्यति राम्रो, त्यति
ल एउटा गीत गाइदिनु, एकदम हास्य व्यङ्ग्य क्षेत्रलाई समेटेर एउटा गीत गाउनुहोस्।
दायाँ गमला त बायाँ गमला, गमलामा रोपेको पनि अमला, प्रधानमन्त्री निस्के भन्दा फुत्तै निस्के ऋषि धमला, भैया फोटो खिच हो। म त्यति राम्रो गायक चाहिँ होइन, तर जे म ट्राई चाहिँ गर्छु होइन।
होइन, तपाईँसँग कला छ नि त, त्यसैले मैले भनेको उल्सन विक्रम राई।
विस्कीमा पानी नहाली खायो भन्दैमा, बियर बोटुकोमा सारेर तान्यो भन्दैमा, मलाई जडिया ट्वाके भन्न कहाँ पाइन्छ, म त निगारले नुहाउने मान्छे परे, मलाई निगारकै टिरिप चाहिन्छ। Thank you.
उसो भए तपाईँ पनि खानुहुन्छ,
म खाँदिनँ, म पिउँदिनँ अल्कोहल चाहिँ, म पिउन्न, चल्दैन म अल्कोहल चाहिँ, किनभने हजुर राईको बच्चाले चाहिँ खानै पर्छ भनेर पुरानो संविधानमा थियो कि नयाँ संविधानमा छ त्यो भन्नुहोस् त।
अल्कोहल पिउनुहुन्न? राईको बच्चा तपाईँलाई अहिले पनि संविधानमा त छैन,
होइन, राईको, लिम्बूको, गुरुङको, तामाङको बच्चाले हो यसरी जातीय कुरा गरिदिनाले गर्दाखेरि हाम्रो देशमा चाहिँ विभिन्न जातीय कुरा उठेको हो नि धमला सर, होइन भन्नु त।
यो त जातै पाएको कुरा हो नि त खाने कुरा।
राईको छोराले खानै पर्ने, बाहुनको छोराले संस्कृत पढ्नै पर्ने होइन नि, हो त होइन नि। हाम्रो काले राई जो हुनुहुन्थ्यो प्रपन्नाचार्यज्यू, उहाँले पनि त राईको छोराले हेर्नुहोस् त संस्कृतमा त्यत्रो धेरै विद्वान, त्यत्रो धेरै नाम राखेर जानुभयो नि, जानु भएन।
धेरै राम्रो हो त, विद्वान हो, विद्वान हो।
राईको छोरो, लिम्बूको छोरो, गुरुङ, तामाङ, मगरले चाहिँ खानै पर्ने हो, मिलौँ, तर खानै पर्छ भन्ने होइन, यो होइन।
हामी सबै मिलौँ न, बाहुनको छोरो पनि मिलौँ आज होइन। Thank you so much Ulsan Bikram Raiji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you हजुर, thank you हजुर, thank you हजुर।
हस् नमस्कार।
मलाई पनि एकदम धेरै खुसी लाग्यो, thank you.
आदरणीय दर्शकहरू, आज हामीले उल्सन विक्रम राईसँग रोचक र घोचक कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो प्रतिक्रिया पठाउन भने नभुल्नुहोला। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धवला पनि बिदा हुन चाहन्छु। हस् नमस्कार।
आउँछन् घरि घरि, कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी, इज्जत राख्छिन् कमला। कमलाको हमला, कमलाको हमला, कमलाको हमला।